Exclusive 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 hit Nepal छिटो छिटोमा हामी तपाईलाई एक्सक्लुसिभ तस्बिरहरू यहाँ देखाउँदैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, शुक्रबारबाट रिलिज भएको नायक अनमोल केसी अभिनीत चलचित्र क्याप्टेनले देशभरका हलमा बम्पर व्यापार गरेको छ। तपाईँलाई हामीले हिट नेपालमा हिजो भिडियो देखाइसकेका छौँ। नायक अनमोल केसीको स्टारडम फेरि पनि हलमा देखिएको छ र नायक अनमोल केसीलाई हेर्नको लागि दर्शकहरू जुन तरिकाले दर्शकहरू हलमा उत्रिएका छन् त्यो छक्का पन्जा 3 पछि देखिएको यो माहौल थियो। तपाईँलाई हामीले भिडियोमा प्रस्तुत गरिसकेका छौँ। नेपाली सिनेमामा दर्शकहरू आउन छोडे, दर्शकहरू नेपाली फिल्म किन हेर्न खोजिरहेका छैनन् भन्ने एक प्रकारको सन्देह पैदा भइरहेको समयमा नायक अनमोल केसीको चलचित्र क्याप्टेनले शुक्रबार औसत र शनिबार बम्पर कारोबार गरेको छ। शुक्रबार बिहानी सोमा केही समस्या देखिएको थियो र शुक्रबार दिउँसोबाट पिकअप लिएको सिनेमाले शनिबार भने देशभरका हलमा निकै नै राम्रो व्यापार गरेको छ र वितरक मनोज राठीका अनुसार क्याप्टेनले 2 दिनमा 1.5 करोडभन्दा बढीको कारोबार गरेको छ र यसको आधिकारिक आँकडा अझै पनि आउन बाँकी छ। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, नायक अनमोल केसी त्यस्ता एक कलाकार हुन् जो सिङ्गो सिनेमा आफ्नै काँधमा बोकेर हिँड्ने खुबी राख्छन् र आफ्नै काँधमा हिँडेर बोकेको सिनेमालाई उनी सफल पनि बनाउँछन्। तपाईँलाई थाहा नै होला, क्याप्टेनले जुन तरिकाले व्यापार गरेको छ र क्याप्टेनको जुन खालको इनिसियल व्यापार छ त्यो अनमोल केसीको फ्यान फ्लोइङको नै मुख्य कारण थियो। अब आइतबारबाट सिनेमाले गर्ने व्यापार सिनेमाको कथावस्तु दर्शकलाई मनपर्ने मन नपर्ने आधारमा हुनेछ। त्यसमा कलाकारको जुन स्टारडम छ त्यसको भूमिका त्यति साह्रो मानिँदैन। आदरणीय दर्शकबिन, चलचित्र क्याप्टेनले देशभरका हलमा बम्पर व्यापार गरिरहेको समयमा नायक अनमोल केसीलाई तपाईँले जो काठमाडौँका विभिन्न हलमा पनि देख्नुभयो होला र अनमोल केसीको जुन खालको क्रेज देखिएको छ त्यसले अब रिलिज हुन लागेको चलचित्र ए मेरो हजुर 3 को निर्माणपछि पनि निकै नै खुसी देखिएको छ। किनभने ए मेरो हजुर 3 त अनमोल केसीको आफ्नै जनराको फिल्म हो। लामो समयदेखि लभ स्टोरी फिल्ममा रुचाउँदै आइएका अनमोल केसीलाई ए मेरो हजुर 3 मा पनि दर्शकले अत्याधिक मन पराउने विश्वास लिएको छ। दर्शकबिन, तपाईँ जानकारी गरौँ, चलचित्र ए मेरो हजुर 3 को अब प्रचार प्रसार सुरु हुनेछ र यसको पहिलो गीत सार्वजनिक हुनेछ केही दिनमा, जहाँ तपाईँले नायक अनमोल केसी र नायिका सुहाना थापालाई फिचरिङ गरेको देख्न सक्नुहुनेछ। नायक अनमोल केसीले क्याप्टेनमा कस्तो काम गरे होलान् र क्याप्टेन सिनेमामा अनमोल केसीको मेहनत र स्टारडम कस्तो देखियो भन्ने बुझ्नको लागि र सिनेमा हेर्नको लागि चलचित्र ए मेरो हजुर 3 की निर्देशक झरना थापा, निर्माता सुनिल कुमार थापा र नायिका सुहाना थापा शनिबार बेलुका काठमाडौँको बिग मुभिजमा पुगेका थिए र हामीले उनीहरूलाई बिग मुभिजमा स्पोर्ट गरेका छौँ र केही तस्बिर यहाँ तपाईँलाई हामीले प्रस्तुत गरिरहेका छौँ। नायक अनमोल केसीसँग जोडी बाँधिँदा निकै खुसी देखेकी नायिका सुहाना थापा नायक अनमोल केसीले क्याप्टेनमा गरेको काम देखेर आफू निकै नै खुसी भएको र अनमोलले क्याप्टेनमा निकै नै मेहनत गरेको प्रतिक्रिया दिएकी छन्। त्यस्तै गरी झरना थापाले पनि अनमोलको मेहनतलाई लिएर आफू निकै नै खुसी भएको बताएकी छन् भने निर्माता सुनिल कुमार थापाले त मेगा स्टार भनेको मेगा स्टार नै हुन्छ, क्याप्टेन निकै नै राम्रो फिल्म र देशभरको हलमा व्यापार पनि गजबको गरेको छ भन्दै प्रतिक्रिया दिएका छन्। दर्शकबिन, नायिका सुहाना थापा जो नेपाली फिल्म इन्डस्ट्रीमा चलचित्र ए मेरो हजुर 3 बाट उदाउने क्रममा छिन्, जसको पछिल्लो समयमा नायक अनमोल केसीले निकै नै प्रशंसा पनि गरिरहेका छन्। विशेष गरी नायक अनमोल केसीले सुहानाले अब नेपाली फिल्म इन्डस्ट्री नै हल्लाउने खालको प्रतिक्रिया दिएका छन् र अनमोल केसीको यो प्रतिक्रियाले सुहाना थापाले अहिले तत्काल कुनै प्रतिक्रिया दिएकी छैनन्, तर उनी अनमोल केसीले भने जस्तै आफूले सिनेमामा मेहनत गरेको भने बताउँछिन् र आफ्नो मेहनतलाई दर्शकले मन पराउने विश्वास पनि उनले लिएकी छन्। उनै सुहाना नायक अनमोल केसीको सिनेमा क्याप्टेन हेर्नको लागि काठमाडौँको बिग मुभिजमा पुगेकी थिइन्। तपाईँलाई हामीले जानकारी गरायौँ र क्याप्टेन मुभिजको आधिकारिक कलेक्सन, त्यस्तै गरी क्याप्टेन मुभिज कस्तो रहेको छ त्यसको समीक्षा हामी तपाईँलाई आज बेलुका प्रस्तुत गर्नेछौँ। विशेष गरी क्याप्टेन मुभिज कस्तो रहेको छ, क्याप्टेनमा अनमोल केसीको काम कस्तो छ, त्यस्तै गरी नायिका उपासना सिंह ठकुरीको काम कस्तो छ भन्ने बारेमा दर्शकले धेरै प्रश्नहरू सोध्नु भएको छ। आदरणीय दर्शकवृन्द, नायिका उपासना सिंह ठकुरी, त्यस्तै गरी नायक अनमोल केसी, प्रियङ्का एमबीको भूमिका कस्तो छ उनीहरूको काम हामी तपाईँलाई यसको बारेमा जानकारी दिनेछौँ। तपाईँलाई हामीले एक्सक्लुसिभ रूपमा नायिका सुहाना थापा, नायक अनमोल केसीको सिनेमा क्याप्टेन हेर्न गएको जानकारी गरायौँ। आजको हिट नेपाल छिटो छिटोबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ हिट नेपालको यो रिपोर्टमा पक्कै पनि कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँले क्याप्टेन हेरिसक्नु भएको छ भने कृपया तपाईँले क्याप्टेन कस्तो लाग्यो र क्याप्टेन कस्तो फिल्म बनेको छ तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै हिट छन्।